गुड मर्निङ, नमस्ते एन्ड सेवा। हामी चाहिँ मन्दिर जान लागेको। सो दिदी चाहिँ अछिता के लाउनलाई अछिता कुट्दै हुनुहुन्छ मन्दिर लानलाई।
बाहिर हो मोबाइल
जो मन्दिरमाथि होला नि त, चौथामा त लाग्यो होला।
दियो होला नि।
धेरै माथिसम्म बाटो लगिसकेको रहेछ त। यहाँसम्म रोड रहेछ, यहाँबाट हिँडेर जानुपर्छ। गाउँभरिको उँभो लागि पानी ट्याङ्की बन्द रहेछ, वाटर सिल। अनि माथि पनि पानी जान्छ अरे अब मन्दिर पनि। अब हामी लाग्यौँ। हाई गर ब्लगमा, अब ब्लग स्टार्ट भयो। हाम्रो भाइहरूलाई thank you, यस्तो पारीमा पनि मन्दिर ल्याइदिएछ। अनि भाइहरू जाने भन्दै थियो, भाइहरूलाई फेरि उकालो पनि लिएर आएको। अब अलिअलि जुत्ता खानुपर्छ, अलिअलि चिप्लेटी, अनि त्यसपछि पुगिन्छ। अहिलेको लागि
हेलो एभ्रिवान, हामी कति बज्यो?
8:30।
9:30 बजे पनि मन्दिर गएर हुन्छ कहिले काहीँ।
के अरे हामीले काम गरेको एरियामा होइन, वडाले बजेट कति हाल्छ क्या यस्तो बाटो बनाउनुलाई, ट्रेकिङ एरिया हो नि त।
हुँदैन हुँदैन, कदापि हुँदैन। हामी चाहिँ भर्खर झमझम पानी परिरहेको बेला हाम्रो पवित्र धार्मिक स्थल लिजु डाँडा आउँदैछौँ, जाँदैछौँ।
हिँड्छ होइन, यहाँ बाइक कुद्ने बराबर हो कि, टिक्दैन हौ यो बाटोले।
अहिलेलाई अगाडि समीर, विभना मोमो, कमल बाब जेठा, भावना मोमो र योजना मोमो गरेर 1 2 3 4 5 6 जना म शुद्ध।
खत्तम बाटो रहेछ नि, रोडै कति राम्रो छ।
नत्र न त उस्तै उस्तै पऱ्यो भने त्यही अब एउटा बाइकमा एकजना आउँछ, दुईजना आउने हो, न त हतपत कोही आउँदैन।
हो अन्त 6 जना आएका छौँ हामी। मम्मी
तनिको साइडै भार रहेछ।
सङ्गम र भावनालाई हिँड्न गाह्रो हुने।
समीर
हजुर,
के छ त अनि हाम्रो?
सङ्गम त लौरे, समीर त लौरे भिडेको भएर उसँग त फुल इनर्जी छ अहिले त।
डोको क्यारी हराउनु पर्ने 25 केजी डोको क्यारी। ए योभन्दा पनि ठाडो सिँढी छ पोखराको त्यो उसमा। कतिवटा सिँढी छ बालको? 200वटा कि 200वटा पुगाउन होला गएको थियो, तर 200वटा 200 प्लस सिँढी छ।
साथीहरू हाफा पुग्न लाग्यो, खतरा सिँढी बनाएको त धेरै पैसा लाउँदा नि, तर अहिले चाहिँ दामी लाग्यो। जङ्गलहरूमा पुरै पानी परे जस्तो छ। यो जोक
म पनि लेन्जीमा गएर यसो भिडियोहरू बनाउनु पर्ने रहेछ। भाइहरूको भाइ
अन्त नि मान्छे लगाएर भिडियो बनाएको भए त कसम 10K plus भइसक्छ होला मेरो सब्सक्राइबर।
त्यो एउटा पातले
फार्मेसीवाला
फार्मेसीवाला
भन्ने मान्छे होइन।
ए बगटीको बाघ गोली लाग्दैन, गोली लाग्दैन, नभाग नभाग भन्छ, आफै भाग्छ। अनि
फेरि बनाउँछु नानी आन्दोलन हुँदो रहेछ त।
ल हामी चाहिँ प्रतीक्षालय आइपुग्यौँ।
ठाउँ बाख्रा साख्रा।
कति चलाइरहेछ त
यहाँबाट यहाँ
बहिनी आज जाने।
चाहिँ गाई गोरु राख्ने हो। गाई गोरु भन्दा नि गोरु गोरु।
ए चिल चिल।
कस्तो यात्रा? ओके, तर एउटा छैन। This
प्रतीक्षालय त ठुलै बनाएको रहेछ त। मन्दिरमा चाहिँ कुखुराहरू अनि लगेर गोरुहरू के के छोड्छ अरे, जनावरहरू छोड्न मिल्छ यहाँ माथि मन्दिरमा। त्यो मन्दिरमा छोडेको जनावरहरूको लागि भनेर चाहिँ संरक्षण नोटिस टाँसेको रहेछ। अनि यतातिर राम्रो भएछ, तर पहिलाभन्दा धेरै राम्रो भएछ, संरक्षणहरू राम्रै भइरहेछ जस्तो छ।
हेलो।
सिँढी हेर्नुहुन्छ कि हाम्रो खुट्टाको हालत, पानीको हालत खराब। म थाहा थिएन नि त, पुगे पो रहेछ त।
बिस्तारै हिँड्न मिल्न लाग्ने ल्यापटप मेमोरी हुन्छ नि
मेरो भुँडाको चाहिँ काममा
स्टोर गर्ने।
हामी मन्दिर पुग्यौँ। यहाँको रुल्स एन्ड रेगुलेसनलाई जाऊ हिँड।
तर म्याम मैसा तातो चाहिँ तातो हो, तर ठ्याक्कै मासेन त हो ने
नजानु।
समात्दै
चप्पल त यहाँ हो।
पुग्ने ठाउँ छ भने
त्यहाँ त्यही अगाडि। आमा भावनाको कपाल उडेर हिरोनी बराबर साँच्ची होला। कपाल खोल्नु त माइली तपाईँ पनि।
यहाँबाट चाहिँ गेटबाट प्रवेश भइसक्यो हाम्रो गेट यो भयो। अनि यहाँ चाहिँ लिप्जुलाई सधैँ हराभरा बनाऊ भनेर लेखाएर रहेछ यहाँ संरक्षण क्षेत्रले। मन्दिर यस्तो छ। सुरुमा मन्दिरहरू देखाउँछु, त्यसपछि हामी दर्शन गर्छौँ, अनि त्यसपछि देखाउँदिनँ। यस्तो छ है। कस्तो संरक्षण गरेर धेरै रुखहरू बाँचेर रहेछ, धेरै राम्रो भएछ। तर पहिला हेरेर आगो फुक्ने ठाउँ त्यहाँ सल्याहरू त्यहाँ राखेको रहेछ। अनि मन्दिरहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो थियो यस्तो, यसलाई संरक्षण मात्रै गरेको। मान्छेहरू कति धेरै आउँछ जस्तो लाग्छ, तर अझै कस्तो पुरानो जस्तो देखेको रुखहरूले गर्दा होला। त्यही नै हो। दर्शन गर्ने तयारी गर्छौँ, के के दर्शन गर्नु छ है त।
माफाको भाउ सबै म के
पानी परेकोले गर्दाखेरिमा चाहिँ हामीले सिन्का नभएर यसलाई तप्री दुना बनाएनौँ, यसबाट ओपन गर्ने भन्ने भयो। चोखिनको लागि यो तितेपाती। अनि यो मन्दिरमा चाहिँ भर्लाको पात, यसको पात र यो मात्रै सालको पात मात्रै मिल्छ, अरूको पातले मन्दिर पूजा गर्न मिल्दैन। लाग्यो मैले अहिले एक घन्टै लाग्यो मलाई आगो फुक्न। दुईजना कामदै बसिरहेछौँ है।
पैसा त
माई टोपीमा पास्छ नि त्यो नि भए पनि।
मैले यो तल
ल साथीहरू, हाम्रो चाहिँ अब पूजा सक्यो, अब फर्किन लागेको। हामी चाहिँ आएको मस्त भले बल्ल लास्टमा गएर अघि चाहिँ धेरै दुःख पायौँ। भित्र चाहिँ पूजा गर्दै हुनुहुन्छ, त्योमा छ पूजा गर्ने।
त्यहाँ उयो थियो, त्यहाँ के अरे लाइटर भुइँमा दुईवटा।
बिहान एक लट गइसक्यो, हामी चाहिँ बिचको लट। ल साथीहरू, हामी चाहिँ फर्क्यो। बहिनी भैया खाने ल ल कोमे।
ल बिस्तारै खाने ल
ल साथीहरू, हामी निस्केको है। आज पानी पर्यो धेरै नै, एक थोपा नि रोकिएन।
साँच्चै कुइबे
दिदी कमेडी गर्नुहुन्छ जहिले पनि।
अब त 2-3 मिनट मौसम यस्तै हो।
लु गइ फेरि त के मलाई फेरि त के खायो।
ओ मलाई घुमाइदिन्छु, पिया भइहाल्यो नि। ल साथीहरू, यो चाहिँ हाम्रो सकिसकेको छ पूजा, अब हामी फर्किन लागेको। यो हाम्रो चाहिँ मन्दिर पुरानो बेला पहिला पहिलाको मलाई थाहा भएदेखि यो मन्दिर चाहिँ हामी आउँथ्यौँ। अनि योलाई चाहिँ लिप्जूको मन्दिर भन्छ, लिप्जू उपसामाथान भनेर नाम राखिएको छ। अनि हामी चाहिँ मैले थाहा पाएदेखि यो मन्दिर आउँथ्यौँ। विशेष गरी मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमामा चाहिँ लाग्छ मन्दिरमा मान्छेको भिड हुन्छ। अनि अहिले चाहिँ अब यो दसैँको सिजन भएकोले गर्दाखेरिमा दसैँ तिहारमा जति पनि मान्छेहरू बाहिर बस्नुहुन्छ सबैजना आएर एकचोटि दर्शन नगरिकन चाहिँ फर्किँदैन, सबैजना दर्शन गरिन्छ। आज हामी पनि अस्तिदेखि नै आउने आउने भनेको लास्टमा आज पुगेरहेछ। आज पनि अति टुमच पानी परेको बेलामा पऱ्यो, तर पनि हामीले दर्शन गऱ्यौँ। अनि अझै पनि पानी पर्दैछ। अनि जङ्गलहरू चाहिँ एकदम राम्रो भएको छ। यो यिनीहरू सबै पछिल्लो समयमा राखेको हो। यो सिडीहरू राखिसकेपछि म एकचोटि चाहिँ आएको, तर यहाँसम्म पुगेको थिएन जस्तो लाग्छ यो सिडीहरू। अहिले चाहिँ कम्प्लिटली सबै ठाउँमा सिडी राखेको रहेछ। म आफ्टर लङ टाइम आएको यो मन्दिर पनि 3-4 वर्षै भइसक्यो नआएको थिएँ। अनि त्यही नै हो, हाम्रोतिरको चाहिँ जे पनि कामहरू नयाँ कामहरू गर्नुहुन्छ, राम्रो कामहरू गर्छ या नराम्रो हुन्छ भने चाहिँ यहाँ आएर भाकल गरेर अथवा मनदेखि भाकल गरेर पछि यहाँ पूजा गर्ने चलनहरू छ, अथवा भाकल गरेर कुखुराहरू सोध्ने, गाई गोरुहरू सोध्ने चलनहरू पनि छ। अनि यहाँ चाहिँ अहिले पानीको व्यवस्था पनि गर्न थालेको रहेछ। अनि यस्तरी यो संरक्षणको लागि योहरू पनि बनाएको रहेछ, बोर्डहरू टाँसेको रहेछ। अनि अहिले यहाँ प्रतीक्षालय पनि बनाएको छ। अनि बाँकी डिटेल्सहरू चाहिँ म भरे राख्छु, भयो भने भोइस ओभर गरेर। अहिले चाहिँ सम्भव छैन, पुरै बिजिएको छ है त। हाम्रो राइडर भाइहरू दुईटाले कुर्दैछन् हामीलाई, अब हामी जानुपर्छ अहिले।
एकचोटि के जान थियो के पाउन
साथीहरू हाम्रो बाइक पार्किङको स्टेसन आइसक्यौँ। हामी बाइकमा आएको थियौँ, तिनवटा बाइकमा 6जना। अब चाहिँ हामी फर्किनुपर्छ, बाँकी चाहिँ भरे भेट्छु। अब जाँदाखेरि अफरोडिङको भिडियोहरू हाल्छु ल। अघि आउँदाखेरिमा चाहिँ मेरो आइफोन बिग्रिन्छ कि भनेर नखिचेको थिएँ, आइफोनमा पानी पस्दैन भन्ने कुरा भइसकेपछि चाहिँ अब खिच्नेवाला छु है म। हालत खराब भइसक्यो आफ्नो आफ्नो आफ्नो।
यसो कहिले काहीँ बेला बखत आउनु पऱ्यो नि।
यताबाट चाहिँ उता ओक्सा जाने रोड हो। त्यो ठाउँको नामलाई के सेट भन्छ। यहाँबाट घर फर्किन्छौँ। रातो माटो खतरा चिप्लिँदो रहेछ बाइक हाम्रो, भदै एकपल्ट लड्यो,
बलियो भएर बुढो पोख यार भाइ।
धन्न कभर गऱ्यो। पुरै रातो माटो छ नि। यस्तो डेन्जर गाडी
अस्ति अर्मीलाई भेटा छ मैले।
अर्मिला कहिले
पार्किङमा
कहिले
त्यो मान्छेको यो कुकुरहरू बोलाएको थिएन, त्यो मान्छे जान्थ्यो।
पट्टिको बाटो स्टार्ट भयो।
योमा पहिले एमआरएस हालेको भए हाम्रो पछाडि कति राम्रो हुन्थ्यो र है।
यो गाउँको बस्तीको सुरुवात चाहिँ यहाँबाट आउँछ है, माथिको फर्स्ट।
यस्तो भोक लाग्यो यार, नआएको
अहिले चाहिँ हाम्रोमा गाउँघरमा पानीको ट्याङ्कर निकालेको छ।
घरमा गएर खानेकुरा पनि छैन जस्तो लाग्छ।
चाउचाउ माथि थुक्पा खिच्नुपर्छ, थुक्पा पकाएर खानुपर्छ गएर।
अब थुक्पाले कहाँ पेटमा के छ भएको छैन गाउँघरको।